Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. मेरो भाइले पनि गुड मर्निङ भनिसक्यो है। म चाहिँ घर लिप्नुको लागि सुरुवात गर्दैछु। घर पनि कति छिटो भत्किएको हौ छिटो। मायाको पिरले। झप्री त मिठो हुँदैन है।
कटहर पनि पुगेर आयो।
अनि हौ, मैले चाहिँ घर लिपिसकेँ साथीहरू। आज चाहिँ बिहानभरि घर लिप्दा नै गयो मेरो चाहिँ। बिहान 9 बज्न आँटिसकेछ। आज मैले भित्र बाहिर सबैतिर लिपेँ। यति भए पनि एक दुई दिन सफा हुन्छ अब। पानी पऱ्यो मोबाइलमा। मैले चाहिँ घर सनाकसिनिक्क पारेर लिपिसकेँ। आज बिहानभरिको मेरो काम घर लिप्नु। तर कस्तो घर त आज मैले फुस्रो फुस्रो देखिरहेको छु हौ भित्र। तर यो बत्ती मिर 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 गर्दो रहेछ क्या। सनक्क पारेर हेर्नु न, हाम्रो कटहर। कटहर छ हाम्रोतिर चाहिँ, यस्तो धेरै कटहर छ।
कटर सकिन आँट्यो। यहाँ मम्मीले आज खाना बनाउनु भएको छ। किचनको गति घर सफा गरौँ किचन फोहोर हुन्छ, किचन सफा गरौँ घर फोहोर हुन्छ। यहाँ हिजो फुलै रोपिसकेको थिइनँ अनि माटो भर्नु गएको। फुल रोप्नु पर्यो, ल्याएको कुरा त रोपिराखिहाल्नु पर्यो नि त, एक दिन भए पनि ढिलो भइहाल्छ होइन। मेरो फुलमा अब चाहिँ मैले मुन्टा चुडाइदिएको कि आगै आगा आएछ। अनि टाउको दुख्यो हौ आज त कसम। घर लिपेर नै घर लिप्दा कति गलिएको हौ आम्मामा, म त साह्रै गल्छु त हौ। अब यस्तरी लानुपर्छ क्या यो चाहिँ, यस्तो गरेर। फुलहरू मैले यति रोपेँ, हिजो लिएर आएको, हिजो राति रोपेको। यस्तो दामी फुल्नु थाल्यो है। अब यो चाहिँ सट्ट पारेर ठ्याक्क पारेर यो चाहिँ घामले भेट्ने भेटेछ मर्ने हो कि। मैले रोपेको फुल। म चाहिँ खाना खानु आँटेकै साथीहरू। परार खाँदबारीमा मगर र राई लप परेको थियो त्यतिखेर चाहिँ। म चाहिँ खाना खाएर एकछिन आराम गरेर भर्खर उठेको। बिहानै आज बिहान तरकारीमा करेला खाएको, कस्तो साह्रो बनायो भने नि रिङ्गटा चलेर ओभरै गाह्रो बनायो। भर्खर सुतेर म चाहिँ उठेको, अब 2 बज्न आँटेको छ। त्यो पनि मरि मरि उठेको, सकेकै छुइनँ। अब चाहिँ म मुमालाई पहिला चिया बनाइदिन्छु अनि आज मेरो काम छ। अब चाहिँ यस्तो घाम लाग्छ नि साथीहरू, बर्खाको दिन अरे रुवाउनुसम्म मान्छेलाई रुवायो। आम्मामा, मान्छेहरूले खेतीपाती गर्नु पाउनु भएन होइन, यत्रो ठुलो घाम लाग्छ, पानी पनि पर्दैन, कस्तो दिन भयो आम्मामा, यस्तो त हेट नहोस्। सो अब म चाहिँ ममालाई चिया बनाएर दिन्छु अनि म पनि खाजा खान्छु। अब दह्रो खाजा नखाइ भएन, रिङ्गटा अझै चलिरहेछ। अनि मात्रै अरू काम गर्छु म चाहिँ साथीहरू, त्यहाँदेखि काम बटाबट गर्छु। चुल्हा लिपिवरी यहाँ मुमालाई अब चिया बसाइदिएँ। म चाहिँ हिजो करेन्ट चाउचाउ लिएर आएको थिएँ, अस्ति सकिरहेको थियो लिएको। यस्तो हुँदा त नि फ्यालिदिनु मन लाग्छ सामान पनि। करेन्ट चाउचाउ बनाइ खान्छु, यस्तो पिरो खानु मन छ क्या मलाई चाहिँ, ओभरै टाउको ह्याङ भइरहेछ। अब म चाहिँ साथीहरू गमला राख्ने ठाउँ बनाउनु पऱ्यो क्या यहाँ नै। अनि ऊ माथि मैले राखेको छु हिजो, यहाँदेखि यतासम्म राखेको छु मैले चाहिँ, पल्लो छेउसम्म पुऱ्याएर 3 स्टेप बनाउनु भनेको। अब हेरौँ के के हुन्छ, तर म यहाँ पनि बनाउनु पर्यो। अनि यहाँ छ क्या, यो मैले अघि निकालेको छु। अब यसलाई चाहिँ म ट्राई गरी हेर्छु, यो ट्राई हुन्छ कि हुँदैन। कर्मी बनिनु पऱ्यो क्या, कर्मी म पनि। यहाँ चिया पाक्दैछ, अलिक फ्रेस हुँदै कि कस्तो ज्यान भयो भने नि।
मैले चाहिँ यो गर्मीमा चाहिँ प्याज खान छोडिदिएको है, मन पर्दैन गर्मीमा चाहिँ। काँक्रा काट्नु पर्यो भन्दै थिएँ, बिर्सेछु त। साथीहरू, म चाहिँ धमाधम यहाँ गमला राख्ने बनाउँदैछु है। घरमा छोरा मान्छे नभएपछि त आफूले गर्नु पर्यो नि त। गमला राख्ने ठाउँ चाहिँ बनाएँ। छोरी मान्छेको काम यस्तो चाहिँ भइहाल्छ, हेर्नु न यहाँ। तर ठिकै छ, दह्रो पो छ है। ए ओहो, यहाँ गमला राख्नु पर्यो भनेर सोचेको मैले चाहिँ, तर हाल चाहिँ हेर्नु न यस्तो भयो, यस्तो केही छैन। अब म चाहिँ घाँस काट्नु जान्छु अनि आएर खाना बनाउँदै फुल रोप्नु पर्ने छ। मेरो गमला राख्ने ठाउँ। म त आफै दङ्गै परेँ अब। हत्तेरी। यहाँको घाँस काट्न आँटेको, घारी पनि भइरहेछ। डोको काँक्रा खाँदै आएको म चाहिँ गमला राख्ने पनि बनाइसकेँ। खाना खाँदै गमलामा फुल रोप्नु पर्ने छ। अब सुँगुरलाई पनि झारपात गरिवरी सकेँ घरको काम। अब एक डोको घाँस लगेर चाहिँ खाना बनाउँदै फुल रोपेर राखिहाल्नु पर्ने छ। मलाई चाहिँ छिप्पिएको काँक्रा मन पर्दैन, यस्तै मनपर्छ है।
मेरो बारी चाहिँ रेडी भयो। अब म चाहिँ यहाँ अङ्कलहरूकोबाट फुल मागेर लिएर आएको छु। यस्तो भए पनि गमलामा राम्रो हुन्छ क्या। मलाई चाहिँ फुल भनेको जस्तो पनि मनपर्छ है साथीहरू। मैले अघि गमला राख्ने ठाउँ बनाएको छु नि त किचनमा, त्यसमा राख्नु पर्यो। खाना बनाउँदै मेरो काम अब। क्या हो, बाङ्गो पो हुन्छ त। थुक्का चप्पल हिलो भएर। यस्तै भए पनि लाउने होला नि। यो त चप्पल बेगर फेरि हिँड्नु सकिँदैन आमै। ड्याडीले सोतर चाहिँ हालिदिनु भएछ है। ला कस्तो त हौ। यो सुखको दिन कहिले आउँछ नि भगवान्। अब म चाहिँ गएर दाल र खाना चाहिँ रेडी गरिहाल्छु, अनि मात्रै फुल रोप्ने कार्यक्रम गर्छु। 4:30 भयो। मैले चाहिँ खाना रेडी पारेँ, दाल बसाएँ। उफ, अब चाहिँ म दाल पाक्दै गर्छु है त। माटो भर्नु पर्यो, फुल रोपिहाल्नु पर्यो। रोपेपछि रोपेको रोपै हुन्छ। भोलि रोप्छु है भन्यो भने त्यो भोलि बात कहिले पनि फर्केर आउँदैन। अब एक गिलास पानी खानु पर्यो अनि काम गर्नु पर्यो। अझ मेरो घर सफा भइरहेछ। मैले गमला राख्ने ठाउँ बनाएको, म कर्मी भइदिएको आज।
यो उद्घाटन गर्नुपर्छ, यो ठाउँमा काटेपछि भन्दाखेरि।
ओ, भात त यस्तो पो भएछ त। हरि दाल पनि पाक्यो, भात पनि पाक्यो। अब तरकारी पकाउने, फुल पनि रोपिसकेँ, अब राखेर अनि तरकारी बनाउँछु। अनि नुहाएर भात खाएर सुत्ने हो। तर आज मेरो भ्लग पोस्ट भएको छैन क्या, तनाव चाहिँ त्यो भइरहेछ। भ्लगमा माया चाहियो के, माया पुगेन। साथीहरू, जाग्छ कि जाग्दैन, मैले जाग्छ होला जहाँसम्म। कस्तो राम्रो छ। जाग भने लानु।
गमला मेरो चाहिँ यस्तो भयो है किचनमा। आज मेरो दिनभरिको काम। ऊ माथि यता यति भयो भने अब 24वटा छ, 24वटामा फुल के रोप्नु, भएको कुरा त सदुपयोग गर्नु पर्यो। त्यही भएर अब यो आया यो रोप्छु अब। साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेर सुत्न बसिसकेँ। आज मेरो भ्लग पोस्ट भएन, एकदम स्लो नेट छ। अब रातिसम्म भइसक्छ होला, भर्खर 31% हुँदैछ। आज मैले त्यस्तो रिस उठिरहेछ भने नि, कोही बेला पोस्ट हुँदैन, कोही बेला नेट हुँदैन होइन। अब प्रब्लमसँग त के लाग्छ र। सो आजको भिडियो यहीँ गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।